नमस्कार साथीहरू, स्वागत छ सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो कुर्मी टेक युट्युब च्यानलमा। साथीहरू, सधैँ जस्तो आज पनि म तपाईहरुको लागि एउटा नयाँ भिडियो लिएर उपस्थित भएका छौँ र आजको यो भिडियोमा दोहा कतारको एउटा हाइएस्ट सेलरी डिमान्ड एक्सप्लेन गर्छु, जसमा चाहिँ साथीहरू 6000 कतारी रियालसम्म सेलरी रहेछ। अब के कामको लागि 6000 कतारी रियाल सेलरी छ, यो कतारको कुन कम्पनीबाट डिमान्ड आएछ, नेपालको कुन मेन पावरमा यो डिमान्ड आएछ, यो डिमान्डको इन्टरभ्यू कहिले हो, यो डिमान्डलाई नेपाल गभर्नमेन्टले अप्रुभल कहिले गरेछ, डिमान्डको लट नम्बर कति हो, सम्पूर्ण जानकारी यो भिडियोमा दिन्छु। तपाईहरु भिडियो अन्तिमसम्म हेर्नुस् र अगाडि दिनमा अझै यस्तै अरू भिडियो हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरेर राख्नुस्। त ल साथीहरू, आजको भिडियो चाहिँ सुरु गरौँ। साथीहरू, जुन दोहा कतारको डिमान्ड पेपर छ त्यो चाहिँ स्क्रिनमा सो भइरहेछ। माथि लेखेछ कतारमा रोजगार, साइडमा कम्पनीको नाम देखाइरहेछ DHR dream house restaurant र त्योभन्दा तल पूर्व स्वीकृति मिति लेखेछ, जुन डेटमा यो डिमान्डलाई नेपाल गभर्नमेन्टले अप्रुभल दिएको त्यो अप्रुभल मिति रहेछ 2081 साल 11 महिना 8 गते, फागुनको 8 गतेमा डिमान्ड अप्रुभल भएछ। सहरमा लेखेछ दोहाबाट यो डिमान्ड आएछ। यसको जुन LT number छ त्यो रहेछ 319107, 319107। र यहाँ चाहिँ कामदारको पदमा लेखिएछ 1 नम्बरमा एडमिन सुपरभाइजरको लागि एकजना महिलाको माग छ, सेलरी 6000 कतारी रियाल छ, नेपाली करेन्सीमा 2,28,540। त्यस्तै 2 नम्बरमा लेखिएछ बिजनेस एक्जिक्युटिभको लागि एकजना पुरुषको माग छ, यसको पनि सेलरी 6000 कतारी रियाल छ, नेपाली करेन्सीमा 2,28,540। 3 नम्बरमा लेखिएछ क्यासियरको लागि एकजना महिलाको माग छ, यसको सेलरी 2000 कतारी रियाल छ, नेपाली करेन्सीमा 76,180। 4 नम्बरमा लेखिएछ क्लिरिकलको लागि एकजना पुरुषको माग छ, यसको पनि सेलरी 2000 कतारी रियाल छ, नेपाली करेन्सीमा 76,180। 5 नम्बरमा लेखेछ ड्राइभरको लागि एकजनाको माग छ, ड्राइभरको पनि सेलरी 2000 कतारी रियाल छ। त्यस्तै यहाँ चाहिँ 6 नम्बरमा लेखेछ जेनरल क्लिनर वर्करको लागि 8 जनाको माग छ, तर साथीहरू क्लिनर वर्करको सेलरी 1800 कतारी रियाल छ, नेपाली करेन्सीमा 68,562 रुपियाँ। 7 नम्बरमा लेखेछ सुपरभाइजरको लागि एकजनाको माग छ, यसको पनि सेलरी 6000 कतारी रियाल छ, नेपाली करेन्सीमा 2,28,540। र 8 नम्बरमा लेखेछ वेटर र वेट्रेसको लागि दुईजना पुरुषको माग छ, सेलरी 2000 कतारी रियाल, नेपाली करेन्सीमा 76,180। र लास्ट 9 नम्बरमा लेखेछ वेटर र वेट्रेसको लागि एकजना महिलाको माग छ, यसको पनि सेलरी 2000 कतारी रियाल छ, नेपाली करेन्सीमा 76,180 रुपियाँ। यो सबै बेसिक सेलरी छ। ओभरटाइमको सुविधा कम्पनी आफ्नो नियम अनुसारले दिन्छ। प्रतिदिन 8 घण्टा ड्युटी छ, हप्तामा 6 दिन काम मात्रै छ। वार्षिक बिदा कम्पनी आफ्नो नियम अनुसारले दिन्छ। खाना र बस्ने सुविधा कम्पनीले दिन्छ। एग्रिमेन्ट 2 वर्षको हुन्छ। अब यो डिमान्ड चाहिँ दोहा कतारको एउटा राम्रो डिमान्ड छ। तपाईहरु अप्लाई गर्न चाहनुहुन्छ भने छिटोभन्दा छिटो अप्लाई गरिहाल्नु। अब जुन मेन पावरमा यो डिमान्ड आएछ त्यो मेन पावरको नाम रहेछ यहाँ चाहिँ, सरी, त्योभन्दा पहिला लेखेछ अन्तर्वार्ताको डेट। अन्तर्वार्ता मेन पावर कार्यालय काठमाडौँमा 2081 फागुनको 16 गते 28 फरवरी 2025मा यो डिमान्डको इन्टरभ्यू छ। जुन मेन पावरमा यो डिमान्डको इन्टरभ्यू हुन्छ, मेन पावरको सम्पूर्ण डिटेल तल लेखेछ। मेन पावरको नाम रहेछ Blue Moon Overseas Nepal Private Limited र यहाँ चाहिँ एड्रेसमा देखाइरहेछ चाहिल 7 काठमाडौँ। फोन नम्बर देखाइरहेछ 014588136। अर्को नम्बर एउटा मोबाइल नम्बर रहेछ 9851023534। र यो मेन पावरलाई नेपाल गभर्नमेन्टले जुन लाइसेन्स दिएछ त्यो लाइसेन्स नम्बर रहेछ श्रम इजाजत नम्बर 312/059/060। साथीहरू, आजको यो भिडियोमा दोहा कतारको एउटा हाइएस्ट सेलरी डिमान्ड म तपाईहरुको अगाडि एक्सप्लेन गरेको। साथीहरू, तपाईहरुलाई भिडियो चाहिँ कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने भिडियोलाई एउटा लाइक गरिदिनु र यो भिडियोलाई आफ्नो साथीहरूसँग पनि सेयर गरिदिनु। त ल साथीहरू, आजको भिडियोमा यहीँसम्म। अब म भेट्छु नेक्स्ट भिडियोमा। Thanks for watching.